कार्यशैली बदल्ने घोषणा गरेका प्रधानमन्त्री दाहालका निर्देशनका चाङ, कार्यान्वयनका जटिलता हटाउन भने बेवास्ता, संयन्त्र चुस्त नबनाउँदा परिणाममा शंका। सरकारी स्वामित्वकै औषधि लिमिटेड संकटमा, 50 वर्ष पुरानो संस्थानबारे विभागीय मन्त्री नै बेखबर, 150 औषधि उत्पादन गर्ने संस्थान 8 थरीमै सीमित। टेरामक्स र एमडीएमएस सम्बन्धी सम्पूर्ण कागजात बुझाउन सरकारलाई संसदीय समितिको निर्देशन। खरिदमा संलग्न सबैमाथि छानबिन गर्न सांसदको माग, अध्ययन भइरहेको सरकारको जवाफ। सिंगापुरका यातायात मन्त्री सुब्रमण्यम ईश्वरनविरुद्ध भ्रष्टाचार अभियोगमा मुद्दा दायर, 27वटा अभियोग, मन्त्री, सांसद र दलबाट राजीनामा। र लगातार तेस्रो जित हात पार्दै सुदूरपश्चिम प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको शीर्ष स्थानमा मधेससँग एपीएफ 5 विकेटले पराजित, आर्मीले कोशीलाई हरायो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। आउँदो आर्थिक वर्षको बजेटमा सिद्धान्त र प्राथमिकताका सम्बन्धमा अब हिउँदे अधिवेशनमै छलफल हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश जारी गरेपछि प्री बजेट छलफल बजेट अधिवेशनमा नभएर विधेयक अधिवेशनमै हुने भएको हो। मन्त्री परिषदको हिजोको बैठकले संसदमा हुने प्री बजेट छलफलमा सुझाव बजेटमा समावेश गर्न मिल्ने गरी अध्यादेश मार्फत नीतिगत व्यवस्था गर्न अध्यादेश सिफारिस गरेको थियो। संसदमा लामो छलफल हुने तर त्यसका सुझाव बजेटमा समावेश नहुने अहिलेको परम्परा हटाउन सरकारले अध्यादेश सिफारिस गरेको थियो। राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईका अनुसार संविधानको धारा 114 को उपधारा 1 बमोजिम राष्ट्रपतिले अध्यादेश जारी गरेका हुन्। अध्यादेश अनुसार बजेटको सिद्धान्त तथा प्राथमिकता सरकारले फागुनभित्रै संसदमा पेश गर्नुपर्नेछ। त्यसपछि संसदले चैत 15 भित्रै सरकारलाई सुझाव पेश गर्नुपर्ने व्यवस्था पनि अध्यादेशमा समेटिएको छ। हाल विनियोजन विधेयक प्रस्तुत हुनु 15 दिन अघि मात्र सरकारको बजेट तथा कार्यक्रममा सिद्धान्त तथा प्राथमिकता संघीय संसदमा पेश गर्ने व्यवस्था छ। यही बुँदा परिमार्जन गरी फागुन मसान्तभित्र पेश गर्नुपर्ने व्यवस्था गर्न लागि अर्थ मन्त्रालयका प्रवक्ता धनीराम शर्माले बताए। सोही अनुसार बजेटका अरू समय तालिका पनि परिमार्जन भएको उनले जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल असंलग्न आन्दोलन नामको 19औं शिखर सम्मेलनमा सहभागी हुन अफ्रिकी मुलुक युगाण्डाको कम्पाला पुगेका छन्। प्रधानमन्त्री दाहाल गैराती 2:15 बजे कतार एयरलाइन्सको विमानबाट त्यसतर्फ प्रस्थान गरेका हुन्। उनी स्थानीय समयअनुसार आज बिहान युगाण्डाको इन्टेम्बे अन्तर्राष्ट्रिय विमानस्थल पुगेका हुन्। प्रधानमन्त्री दाहालले भोलि साझा विश्वव्यापी समृद्धिका लागि सहयोगलाई प्रगाढ बनाउने विषयको शिखर सम्मेलनको सत्रलाई सम्बोधन गर्ने कार्यक्रम छ। युगाण्डा पुगेका प्रधानमन्त्री दाहाललाई परराष्ट्र सचिव सेवा लम्साल र संयुक्त राष्ट्रसङ्घीय स्थायी प्रतिनिधि लोकबहादुर थापाले सम्मेलनका बारेमा मन्त्री स्तरीय र सचिव स्तरीय बैठकमा भएका विषयवस्तुका बारेमा ब्रिफिङ गरेका छन्। प्रधानमन्त्री दाहालले सम्मेलनकै क्रममा सहभागी राष्ट्र प्रमुख, सरकार प्रमुख तथा अन्य उच्च पदस्थ व्यक्तिसँग द्विपक्षीय भेटवार्ता गर्ने तालिका रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले गएको पुस 10 गते राष्ट्रका नाममा सम्बोधन गरेका थिए आफ्नो एक वर्षको कार्यकाल कस्तो रह्यो भनेर। त्यस क्रममा उनले आफूले सोचे अनुसारको काम गर्न नसकेको भन्दै असन्तुष्टि पनि जनाएका थिए। सरकारको नेतृत्व गरेको एक वर्ष पुगेको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले कार्यशैली बदल्ने मात्र होइन, परिणाम देखिने गरी काम गर्ने प्रतिबद्धता जनाएका थिए। त्यसपछिका दिनमा उनले विभागीय मन्त्री तथा सचिवलाई मात्र होइन, आयोजनाका प्रमुखहरूसँग समेत निरन्तर छलफल गरी निर्देशन दिइरहेका छन्। यसले गर्दा निर्देशनको चाङ नै भइसकेको छ। तर दैनिक जस्तो निर्देशन दिइरहँदा कार्यान्वयनमा देखिने जटिलता हटाउन भने ध्यान दिएको देखिँदैन। राज्यका संयन्त्र बलियो बनाउन नसक्दा नियमित काम समेत नभइरहेको अवस्थामा प्रधानमन्त्रीले दिएका निर्देशन पनि गफमै सीमित हुने त होइनन् भन्ने प्रश्न उठेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले बुधबार विभिन्न मन्त्री तथा मुख्य सचिवलाई बालुवाटार बोलाएर तीनवटा निर्देशन दिए। प्रहरी समायोजन, सहकारी सम्बन्धी समस्या समाधान र भिजिट भिसामा विदेश जानेका गुनासो तत्कालै समाधान गर्नु भन्दै उनले निर्देशन दिए।
तर दाहालले दिएको निर्देशन अनुसार प्रहरी समायोजनको काम गर्ने हो भने त्यसका लागि आवश्यक पर्ने सङ्घीय प्रहरी ऐन बनाउनु पर्ने मात्र होइन, समायोजन ऐनमा प्रहरीले देखाएको असन्तुष्टि सम्बोधन गर्नुपर्ने हुन्छ। यो काम कसरी गर्ने भन्नेमा प्रधानमन्त्री स्पष्ट छैनन्, जसले गर्दा प्रहरी समायोजनको काम न तत्काल अगाडि बढ्न सक्छ न अप्ठ्यारा फुकाउन स्पष्ट कार्ययोजना नै छ। प्रधानमन्त्रीले दिएको अर्को निर्देशन सहकारीका समस्या समाधान गर्न समस्याग्रस्त सहकारीलाई बचत तथा कर्जा सुरक्षण कोष मार्फत रकम दिनुपर्छ, जुन गठनको प्रक्रिया नै अर्थ मन्त्रालयले रोकेर राखेको छ। उता भिजिट भिसामा जानेको समस्या मात्र होइन, श्रम मन्त्रालयलाई आन्तरिक रोजगारी सिर्जनादेखि वैदेशिक रोजगारीमा जानेका समस्या समाधानसम्मका निर्देशन प्रधानमन्त्रीको छ। तर समस्या मलेसियामा निजी कम्पनीसँग सम्झौता गरेर श्रमिकलाई आर्थिक भार पार्ने, विमानस्थलकै कर्मचारीको मिलीमतोमा भिजिट भिसामा पठाउने, बेरोजगारी मत्थर पार्न राज्यबाट घोषित प्रधानमन्त्री रोजगार जस्ता कार्यक्रम समयमा सञ्चालन नगर्ने जस्ता छन्। त्यसैले निर्देशनले मात्रै कार्यान्वयन भइहाल्ने अवस्था देखिँदैन।
जटिलता यसमा नैमा छ, अरू कुरामा छैन। माने के हो भने सिस्टमसँग जोडिएको, फेमिस सिस्टमसँग जोडिएका कुराहरूमा समस्या छ। यो अहिलेको फेमिस सिस्टम भनेको डट नेटको पालाको सिस्टम हो। यसले सबै धान्न, लोडलाई धान्न सक्दैन। उहाँको भिजन ठिक छ, सामान्य प्रधानमन्त्रीज्यूको भिजन ठिक छ, तर तत्काल अर्को डेभलप नगरिकन त्यो कार्यान्वयन गर्नका लागि सकिँदैन।
त्यसो त पुस 12 मा प्रधानमन्त्री दाहालले भौतिक पूर्वाधार मन्त्रालयलाई राष्ट्रिय गौरवका आयोजना र राष्ट्रिय स्तरका प्रमुख पूर्वाधार आयोजनाको काम दुई सिफ्टमा गर्ने व्यवस्था मिलाउन निर्देशन दिएका थिए। तर अहिलेसम्म आयोजना वर्गीकरणको काम नै सुरु भएको छैन। यो सँगै तत्कालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाउन र किसानसम्म बजारको पहुँच पुर्याउन पनि प्रधानमन्त्रीले निर्देशन दिएका थिए। तर किसानका उत्पादनको बजार मात्र होइन, भण्डारणसम्म समस्या छ। सामाजिक सुरक्षाबाट समेत किसान विमुख छन्। यी सबै समस्यालाई केन्द्रमा राखेर योजना बनाउने र कार्यान्वयन गर्नुपर्ने भए पनि प्रधानमन्त्रीले मातहतका निकायलाई निर्देशन मात्र दिँदै आएका छन्। उनले अन्तर्मन्त्रालय समन्वयमा देखिएको समस्या फुकाउन पहल गरेका छैनन्।
सरकारका निकायहरूकै बीचमा समन्वय, अब तीन तहका सरकारको बीचमा समन्वयको पनि एउटा समस्या छ। हामीले चाहिँ सहकार्य, समन्वय र सहअस्तित्वको कुरा गऱ्यौँ, तर पनि व्यावहारिक रूपमा कतिपय समस्याहरू छन्, त्यसलाई पनि समाधान गर्नुपर्छ। अब सङ्घीय सरकारकै निकायहरूको बीचमा पनि समस्या छ। वन र चाहिँ भौतिकको बीचमा चाहिँ के अरे यो जग्गा भूमि सुधार र भौतिकको बीच।
प्रधानमन्त्री दाहालले बालकुमारी घटनाको निष्पक्ष छानबिन गर्न गृह मन्त्रालयलाई महिलाले सञ्चालन गरेका उद्योग व्यवसायलाई प्राथमिकता दिने नीति बनाउन महिला मन्त्रालयलाई निर्देशन दिए। पछिल्लो पटक धरानको बीपी स्वास्थ्य प्रतिष्ठानमा देखिएको समस्या समाधान गर्न र मेलम्चीको पानी 24 घण्टा समानताका आधारमा उपलब्ध गराउन पनि उनले मातहतका निकायलाई निर्देशन दिए। निर्माण व्यवसायलाई भुक्तानी हुन बाँकी रकम उपलब्ध गराउन समेत प्रधानमन्त्रीले निर्देशन दिन भ्याए। यसरी प्रधानमन्त्रीले हरेक विषयमा निर्देशन दिँदै हिँड्नुपर्ने अवस्था आएको छ। पूर्व प्रशासकहरू भने यसलाई आन्तरिक संयन्त्र चुस्त बनाउन नसक्दाको परिणाम भएको बताउँछन्।
काम गर्ने चाहिँ संस्थागत प्रबन्धनले हो है। त्यो संस्थागत संरचना, संस्थागत प्रबन्धनले हुने किसिमका कामहरू, ऐन कानुन नीति नियम यी सबैले दिएका कामहरूमा चुस्तता ल्याउन, त्यसलाई गति दिन त्यसले सक्ला। तर संस्थागत संरचनाले नै बाधक भएको अवस्थामा त्यस्ता निर्देशनहरू प्रभावकारी हुँदैनन्। किनभने एउटा संस्थागत संरचना बनेको हुन्छ, ऐन कानुन नीति नियम हुन्छ, त्यसलाई फेर्न त आफ्नो प्रक्रिया छ। त्यसो हुँदा प्रधानमन्त्रीले भन्दैमा त्यो काम चाहिँ तत्काल भइहाल्ने भन्ने हुँदैन।
कार्यकारी प्रमुखको हैसियतमा प्रधानमन्त्रीले दिने निर्देशनलाई अन्यथा मान्न सकिँदैन। प्रधानमन्त्रीले निर्देशन दिएपछि मात्रै काम हुने प्रवृत्तिले हाम्रो संयन्त्रमाथि नै समस्या छ भन्ने पुष्टि हुन्छ। यो समस्या हटाउन मन्त्रीहरू नै जिम्मेवार हुनुपर्छ, तर दिइएका निर्देशन कार्यान्वयन गर्ने वातावरण बनाउने जिम्मेवारी पूरा गर्ने दायित्व भने प्रधानमन्त्रीले भुल्न हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ अवतार राई र दीपक आचार्य, काठमाडौँ।
प्रधानमन्त्रीका निर्देशनको त चाङ नै रहेछन्, तर सवाल के हो भने उनले दिने निर्देशनको पालना कति हुन्छ? प्रधानमन्त्रीले निर्देशन दिएको तर काम केही नभएको एउटा सरकारी कम्पनीको यथार्थ अब तपाईलाई बताउँदैछौँ। सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेडलाई कम्तीमा 20वटा औषधि उत्पादन गर्न प्रधानमन्त्रीले सरोकारवाला मन्त्रालयलाई समेत राखेर लिमिटेडलाई एक हप्ता अघि मात्र निर्देशन दिएका थिए। तर त्यो निर्देशन पालना हुने कुनै सम्भावना छैन। एक वर्ष अघि औषधि लिमिटेडमा देखिएको समस्या समाधानका लागि प्रधानमन्त्री कार्यालयका सचिवको अध्यक्षतामा बसेको बैठकले सरकारलाई 6 बुँदे सिफारिस गर्यो, तर त्यो पनि कार्यान्वयन भएन। कार्यान्वयन नभएपछि प्रधानमन्त्रीले गत हप्ता फेरि निर्देशन दिनु पर्यो।
सरकारको पूर्ण स्वामित्वको एकमात्र औषधि उत्पादन गर्ने संस्था नेपाल औषधि लिमिटेड स्थापना भएको 50 वर्ष भयो। कुनै बेला 146 प्रकारका औषधि उत्पादन हुने यो संस्थामा अहिले सिटामोल, जीवनजल सहित 8 प्रकारका औषधि मात्र उत्पादन हुन्छ।
राज्यले 98 प्रकारका औषधिहरू चाहिँ नि त्यसै पनि चाहिँ किन्नु पर्यो अनि फ्री डिस्ट्रिब्युसनमा लैजानु पर्यो। राज्यसँग आफैसँग चाहिँ नि उद्योग छँदैछ नि त होइन। उद्योग मन्त्रालय अन्तर्गतको नेपाल औषधि लिमिटेड जब राज्यकै 100% चाहिँ लगानी भएको जब नेपाल औषधि लिमिटेड छ भने दायाँ बायाँ सोच्नुपर्ने कुरो केही पनि भएन नि होइन र।
त्यसो त गत चैतमा नेपाल औषधि लिमिटेडलाई तत्काल 20 प्रकारका औषधि उत्पादन गर्न र भविष्यमा सरकारले निशुल्क दिने गरेको 98 प्रकारका औषधि उत्पादन गर्न के गर्नुपर्छ भन्ने बारे प्रधानमन्त्री कार्यालयको सचिवको अध्यक्षतामा बसेको बैठकले अर्थ, उद्योग र स्वास्थ्य मन्त्रालयबीच समझदारी गर्ने, संस्थालाई करिब 25 करोड रुपियाँ दिन सिफारिस गर्ने निर्णय भयो। तर त्यो कागजमै सीमित छ। जबकि सरकारले चालु आर्थिक वर्षका लागि निशुल्क औषधि तथा खोपका लागि 1 अर्ब 28 करोड रुपियाँ विनियोजन गरेको छ। यसमध्ये यो संस्थाले कुनै सहयोग पाएको छैन। बरु औषधिका लागि कच्चा पदार्थ आयात गर्न उधारोमा प्रतीत पत्र खोल्नुपर्ने बाध्यता छ। सरकारले थप सहयोग गर्नु त कता हो कता, उल्टै निर्देशन भने दिइरहेको छ। गत साता मात्रै प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले निशुल्क दिने 98 प्रकारका औषधिमध्ये 20 प्रकारका औषधि उत्पादन गर्न फेरि निर्देशन दिए। प्रधानमन्त्रीको निर्देशनपछि संस्थानले थप 3 प्रकारको औषधि उत्पादन प्रक्रिया त थालेको छ, तर थप औषधि कसरी उत्पादन गर्ने भन्ने संस्थानलाई नै थाहा छैन।
हामीले 3 महिनापछि पनि हामीले पैसा पे गरेर एलसी खोलिराखेका छौँ अहिले। त्यस कारणले अब यो यदि यो कार्यान्वयन भयो र प्रधानमन्त्रीले बोल्नुभएको कुरा कार्यान्वयनमा आयो भने नेपाल औषधि लिमिटेड तपाईँहरूले भोलि मार्केटमा नेपाल औषधि लिमिटेडको औषधि सबै ठाउँ किन्न पाउनुहुन्छ। नयाँ औषधि सुरु गर्नलाई त हामीले फेरि यही कार्यान्वयन हुनु पर्यो, होइन? अर्थ मन्त्रालयले हामीसँग बजेट रिलिज गरेन भने त हामीले फन्डिङ कहाँबाट ल्याउने 20 थरीको औषधि उत्पादन गर्न?
उत्पादित औषधि बिक्रीबाट संस्थानले नाफा कमाएको छैन। आफ्नो स्वामित्वको 43 रोपनी जग्गामध्ये केही भाँडामा लगाएर आउने मासिक 24 लाख आम्दानी कर्मचारीको तलब र आन्तरिक खर्चमै सकिन्छ। 50 वर्षको इतिहास बोकेको यो संस्थान उद्योग मन्त्रालय अन्तर्गत पर्छ, तर मन्त्रालयले आफ्नो खासै जिम्मेवारी नभएको बताउँछ।
यो त्यो कम्पनी ऐन अन्तर्गत सङ्गठित संस्था हो। राज्यले हामीले हेरिदिनु पर्ने दर्ता हुँदाखेरि बखतको हामीले हेरिदिया हो। अहिले पनि कम्पनी ऐन अन्तर्गत उनीहरूले एउटा बोर्ड छ, बोर्डले त्यो जम्मै कुरा निर्णय उनीहरूले निर्णय गर्ने हो, के गरी चलाउने, कसरी चलाउने हो। हामीले अब चाहिने बाँकी कुरो चाहिने औषधि निर्माणको विषयमा धेरै भूमिका स्वास्थ्य मन्त्रालयको पनि छ। हामीले चाहिने हामीसँग अहिले चाहिने अब उसँग पैसा नभएको कारणले हामीले संस्थानहरूलाई चाहिने अलिकति सुदृढीकरण गर्न, अलिकति अगाडि बढाउनको लागि केही रकम छुट्याएका थियौँ। त्यो रकमबाट उहाँहरूले चाहिँ 2 करोड रुपियाँ दिने भन्ने चाहिँ हामीले निर्णय गरेका छ। अब त्यसैले उहाँहरूले चलाउने हो। खासमा हाम्रो कुनै ठुलो हस्तक्षेप त्यहाँ हुँदैन।
सरकारले औषधि लिमिटेडलाई दबाब मात्र दिइरहेको छ, तर न कुनै योजना बनाएको छ, न त उत्पादन बढाउन सहयोग नै गरेको छ। सरकारले नै सहयोग नगर्ने हो भने संस्थान अघि बढ्न सक्दैन।
20देखि 30वटा जुन औषधि हामीले निकाल्ने भनेका छौँ त्यसको लागि चाहिने आवश्यक मेसिनहरू खरिद गर्नुपर्छ र एउटा लामो योजना नीति बनाएर, नीति भन्दा पनि योजना र पैसा चाहियो। त्यो संस्थालाई चाहिने भनेको सत्यता हो भने पैसा चाहियो। अब पैसा सरकारले तलब खानालाई चाहिँ पैसा दिन्छन्, लोन दिन्छन्, तर उपलब्धिमूलक जुन उत्पादनमूलक कामको लागि दिनुपर्ने सरकारले योजना छ त्यसमा चाहिँ सहयोग गर्नुपर्छ।
त्यसो त सरकारलाई समस्या कहाँ छ भन्ने थाहा नभएको पनि होइन, तर समाधानका लागि ठोस पहल गरेको पाइँदैन। देखावटी रूपमा निर्देशन दिने तर व्यवहारिक समस्या पहिचानमा बेवास्ता गर्ने हो भने न त सरकारले भने जसरी औषधि लिमिटेडले उत्पादन बढाउन सक्छ, न त संस्थान आत्मनिर्भर नै हुनेछ।
संसदका पदाधिकारीहरू महत्त्वपूर्ण र राज्यका लागि उपलब्धिमूलक काममा मात्र सहभागी हुन्छन् भन्ने तपाई हाम्रो बुझाइ हो। तर हाम्रो संसदका पदाधिकारी कस्ता कस्ता कार्यक्रममा सहभागी भइरहेका छन् भन्ने संसद सचिवालयले प्रकाशन गरेको संसद दर्पणले नै छर्लङ्ग पारेको छ। आफूले गरेका काम भनेर गर्वका साथ छापिएको सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष कस्ता कस्ता कार्यक्रममा सहभागी भए त हेर्नुहोस् यो रिपोर्ट।
सार्वजनिक पदमा बसेका व्यक्ति जाने कार्यक्रम उपलब्धिमूलक र अर्थपूर्ण हुनुपर्छ। तर संसद सचिवालयले प्रकाशन गरेको संसद दर्पणमा उल्लेख पदाधिकारीको गतिविधि हेर्दा उनीहरू एकदमै कम प्राथमिकताका कार्यक्रममा सहभागी हुने गरेका छन्। सभामुख देवराज घिमिरे संसदको सर्वोच्च पदमा छन्। उनी कतै भ्रमण वा कार्यक्रममा जानु परे कसैसँग स्वीकृत लिनु पर्दैन, आफ्नो कार्यक्रम आफै स्वीकृत गर्न पाउँछन्। तर सभामुख साउनदेखि असोजसम्मको 3 महिनामा प्रतिनिधि सभाका 20वटा बैठक, 28वटा विभिन्न शिष्टाचार भेटघाट बाहेक कैयौं यस्ता कार्यक्रममा पुगेका छन्, जसबाट न संसदले कुनै उपलब्धि पाउँछ न देशले नै। उल्टै सरकारी खर्च मात्र बढेको छ। सभामुख घिमिरे इन्ट्रा फाउन्डेसनले गरेको गायन प्रतियोगिता, विद्युत उपभोक्ता राष्ट्रिय महासंघको स्थापना दिवसदेखि पत्रकार समाजको चाडपर्व शुभकामना कार्यक्रम र गृह जिल्लामा विकासका आयोजनाको अवलोकन र उद्घाटन जस्ता कार्यक्रममा सहभागी भए। संसदका 4 जना पदाधिकारी मध्ये सबैभन्दा धेरै कार्यक्रममा सहभागी हुनेमा परेकी छन् उपसभामुख इन्दिरा राणा मगर। उनी प्रमुख अतिथि बन्ने भनेपछि वनभोज कार्यक्रमदेखि विभिन्न एनजिओले गरेका कार्यक्रममा छुट्दै छुट्दिनन्। ओम ब्रह्माकुमारी समाजले गरेको कार्यक्रम, मेचीनगर अग्रवाल समाजको कार्यक्रम, तीजका कार्यक्रमदेखि विभिन्न सङ्घ संस्थाका साधारण सभा, रक्तदान र अवार्ड कार्यक्रममा समेत सहभागी हुँदै आएकी छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिना पछिल्लो 8 महिनाको अवधिमा दर्जनभन्दा बढी देशको भ्रमणमा गएको भनेर विवादित छन्। उनी कैयौं उद्घाटन र गैर सरकारी संस्थाको कार्यक्रममा सहभागी भइरहेका छन्। गृह जिल्ला पर्वतमा वडा कार्यालयदेखि सामान्य आयोजनाको उद्घाटनसम्ममा सरकारी खर्चमै पुगेका छन्। राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्याल भने धेरै कार्यक्रममा सहभागी भएको देखिँदैन। पछिल्लो 3 महिनामा उनी सचिवालय र समितिहरूले गरेका 7वटा कार्यक्रममा मात्रै सहभागी भएकी छन्। संसदकै पूर्व सचिव भन्छन्, संसदका पदाधिकारीले संसदीय मूल्य मान्यता नै बुझ्न सकेनन्।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, सरकारले अनावश्यक खर्च घटाउन के गर्नु पर्ला?
मन्त्रीहरू, प्रधानमन्त्री स्वयं नै विदेश भ्रमण जाँदाखेरि चाहिँ लावा लस्करसहित विदेश भ्रमणमा जाने र तोकिएको प्रतिनिधिभन्दा बढी राज्यको खर्चमा व्यक्तिहरू लैजाने जुन प्रचलन छ त्यो पनि अन्त्य गर्नु जरुरी छ।
जति पनि कार्यक्रमहरू गर्छौँ हामीले स्थानीय स्रोत साधनहरूको प्रयोग गऱ्यौँ भने हाम्रो आफ्नै देशको उत्पादनमा पनि जोड हुन्छ, त्यो सँगसँगै हुने खर्चहरूमा पनि कटौती हुन्छ।
कर्मचारीलाई तलबहरू दिएको हुन्छ, त्यो तलब दिँदा दिँदै पनि उनीहरूलाई अनुगमन भने, अनुगमन खर्च भने, यातायात खर्च, बैठक खर्चहरू, यस्तो खर्चहरू चाहिँ उनीहरू खर्च चाहिँ सरकारले कटायो भने चाहिँ अनावश्यक खर्चहरू चाहिँ घट्छ।
मन्त्रीमण्डलमा चाहिँ मन्त्रीहरूको सङ्ख्या अलि धेरै भयो, यसलाई चाहिँ घटाउनुपर्छ।
तडक भडक हिँडेर मात्रै नेता बन्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ नि त्यो चिन्तनबाट सरकारमा हुने जनप्रतिनिधिहरू बाहिर निस्किनु पर्यो।
भ्रष्टाचार रोक्नु पर्यो अनि उपलब्धिमूलक कामहरूमा मात्रै बजेटहरू खर्च गर्नु पर्यो।
सरकारले चाहिँ आफ्नो इयरली गर्ने भ्रमणमा चाहिँ अलिकति अनावश्यक भ्रमणहरू कम गर्ने।
पैसा सरकारले पाइरहेको छैन, कर्मचारीले पाइरहेको छैन, त्यो खर्च कम गरेर मिलाएर गएर भने सबलाई पैसा पाउँछ।
रोडहरू अलि राम्रो बनाउनु पर्यो, बलियो। अब छिनमा फुट्छ, छिनमा हाम्रो फेरि त्यही काम अर्कोचोटि गर्नु पर्यो।
प्रदेश सरकार चाहिँ खारेज गरेर त्यसपछि स्थानीय तह र माथिको सरकार मात्रै भयो भने यो खर्च कटौती चाहिँ त्यतिकै हुने देख्छु।
अनावश्यक रूपमा राजनीतिक नियुक्ति गरिएका कर्मचारीहरूलाई चाहिँ कटौती गरिदिनु पर्यो।
अनावश्यक रूपमा बनेको संरचना, भवन, भिउटारहरू बनाउनु भएन।
जति पनि यो प्रशासनिक खर्चहरू छन् यिनलाई चाहिँ आधी कम गर्नुपर्छ।
देशमा पटक पटक फेरिने मन्त्री, प्रधानमन्त्री र राष्ट्रपति यिनीहरूलाई बाँचन्जेलीको सुविधा र देशमा चाहिँ सुरक्षा निकाय तिनीहरूलाई खटाउने हेर्दाखेरि त्यो कटौती गर्दा नै एक वर्षको बजेटले देशमा 5 वर्षको विकास भेट पुग्छ।
अनावश्यक जति पनि कर्मचारीहरू भर्ती गरेका छन् त्यहीलाई के अरे काट्ने हो भने त खर्च त त्यसै जोगिन्छ नि त।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हिजो आज सडक आन्दोलनको कुरा गर्न थालेका छन्। सत्ता र संसदमा रहेका नेताहरूको आवाज कसैले छेक्न सक्दैन भने जनहितमा काम गर्न पनि कसैले रोक्न सक्दैन। तर सत्तारूढ प्रधानमन्त्री हुन वा विपक्षी दलका नेता आन्दोलनको धम्की दिन भने छाडेका छैनन्।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिहिबार पार्टी निकट खेलकुद संगठनको कार्यक्रममा देश बर्बाद हुन लागेको भन्दै पार्टीले निर्देशन दिनसाथ आन्दोलनका लागि तयार हुन कार्यकर्तालाई निर्देशन दिए। अघिल्लो दिन बुधबार पनि ओलीले नयाँ केन्द्रीय सदस्यहरूलाई स्वागत गर्दै देशमा आन्दोलन आवश्यक रहेको बताएका थिए।
मिसन 84 पर्खिन नसक्ने अवस्था पनि आउन सक्छ। देश बर्बाद हुन लाग्यो भने हामीले कहाँ मिसन 84 84को चुनाव भनेर पर्खेर हुन्छ। हामीले जनताको बलमा आन्दोलनमा उत्रिनु पर्ने र देश बर्बाद हुनबाट जोगाउनु पर्ने आवश्यकता छ। त्यसका निम्ति हामीले त्योभन्दा अगाडि आफूलाई अत्यन्त सशक्त रूपमा सुसङ्गठित गर्नुपर्छ।
अहिले कुन त्यस्तो एजेन्डा छ जसलाई प्रमुख प्रतिपक्षी दलका नेताले संसदमा उठाउन सक्दैनन् र आन्दोलनमा जानै पर्ने बाध्यता छ? एक महिना अगाडि मात्रै 2084 सालमा हुने निर्वाचनमा नेकपा एमालेको बहुमत ल्याउने भन्दै मध्यपहाडी यात्रा गरेको नेकपा एमालेलाई अहिले के त्यस्तो सङ्कट महसुस भयो र मिसन 84 सम्म पर्खन सक्दैन, तत्काल आन्दोलन गरिहाल्नुपर्छ भनिरहेको छ त? प्रमुख प्रतिपक्षी दलका नेता त विपक्षी सरकार विरुद्ध आन्दोलन गर्छु भन्नु सामान्य नै हो भनेर मान्ने हो भने पनि यहाँ त सत्तारूढ दल अझ त्यसमा पनि प्रधानमन्त्री नै पनि आन्दोलन गर्छु भन्दै हिँड्ने गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले गत कार्तिक 25 गते शनिबार एक कार्यक्रममा आफूले सरकारबाट पनि नयाँ आन्दोलनको सुरुवात गरेको र अझ नयाँ आन्दोलनको सुरुवात गर्ने उद्घोष गरेका थिए।
84मा हामी 64 जस्तै जनताको पक्षमा जनताको भरोसा र विश्वास जित्न सक्छ कि सक्दैनौँ? हामीले सरकारबाट पनि एउटा नयाँ आन्दोलनको सुरुवात गरेकै गर्छौँ, अझै गर्छौँ। मैले भनेको थिएँ कति दिन सरकार रहन्छ, प्रधानमन्त्री रहन्छ, त्यो मुख्य कुरा होइन।
प्रधानमन्त्रीले आन्दोलन गर्छु त भनिदिए, तर 2 महिनाभन्दा बढी समय बितिसक्दा पनि आन्दोलन चाहिँ गरेका छैनन्। राम्रै भयो। अर्कोतर्फ प्रधानमन्त्रीलाई पनि प्रश्न के भने अहिले के त्यस्तो सङ्कटको अवस्था वा एजेन्डा आयो जुन उनी सरकारमा रहेर सम्बोधन गर्न सक्दैनन् र आन्दोलन गर्नु पर्यो? आवधिक निर्वाचन र लोकतान्त्रिक प्रणालीबाट चलिरहेको देशमा संसद र सत्तामा रहेका दलले आन्दोलनको कुरा गर्नु भनेको आफ्नो अक्षमता आफै झल्काउनु हो। यसकारण अहिले आन्दोलनको कुरा गर्ने नै होइन। प्रधानमन्त्रीले सरकार र सरकारको भूमिका जनमुखी र प्रभावशाली बनाउने हो भने प्रमुख प्रतिपक्ष दलले संसद र संसदीय समिति मार्फत सरकारलाई खबरदारी गर्दै जनपक्ष काम गर्ने हो। यसो नगरेर सत्तामै बसेर र संसदमै रहेर सत्तापक्ष र विपक्षी आन्दोलनको कुरा गर्दै हिँड्ने हो भने यो फगत नवराष्ट्रवादको लोक रिझ्याइ गफ मात्रै हुनेछ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मन्त्रालय आफैले गर्नुपर्ने कामका लागि पनि प्रधानमन्त्रीले नै निर्देशन दिनुलाई के भन्ने? ए प्रधानमन्त्रीको सक्रियता, बी काम नहुँदाको दबाव र सी मन्त्रीकै कमजोरी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्रधानमन्त्रीको सक्रियतामा 12%, बी काम नहुँदाको दबावमा 47% र सी मन्त्रीकै कमजोरीमा 41%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सत्ता र प्रतिपक्ष दुवैले आन्दोलनमा जाने चेतावनी दिनुलाई के भन्ने? ए काम गर्न नसक्दाको अभिव्यक्ति, बी जनता भुलाउने मेलो र सी एक अर्काप्रतिको घुर्की। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्या समाधान उन्मुख भएको छ। मुख्य सचिव र प्रतिष्ठानका पदाधिकारीबीच सिंहदरबारमा भएको छलफल सकारात्मक बनेको हो। मुख्य सचिव वैकुण्ठ अर्यालसँग भएको छलफलमा भोलि कार्यकारिणी समितिको बैठक बसेर आन्तरिक बढुवाका लागि अन्तर्वार्ताको मिति तोक्ने निर्णय भएको प्रतिष्ठानका पदाधिकारीले जानकारी दिए। उनीहरूले आजै स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतसँग सिनेट बैठकबारे पनि छलफल गरेका छन्।
मोटामोटी मुख्य सचिवसँग हाम्रो चारैजना पदाधिकारीको बिचमा सौहार्दपूर्ण वातावरणमा कुराकानी भयो र यो सकारात्मक दिशामा गएको छ। हामी भोलि कासाको मिटिङ बस्ने निर्देशन प्राप्त भएको छ र सिनेटको डेटहरू अब काम उपकुलपतिज्यूले गएर लिनुहुन्छ र सिनेटको मिति तय गर्दै र अन्तर्वार्ताका प्रक्रियाहरू पनि एक किसिमको सेड्युलको फिक्स गरेर एउटा निश्चितता कायम गर्दै बाँकी अरू प्रक्रियाहरू गर्दै जाने भन्ने एउटा एक किसिमको गाँठो खोल्ने काम चाहिँ भएको छ अहिले।
प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशन अनुसार स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले प्रतिष्ठानका निमित्त उपकुलपति डाक्टर प्रहलाद कार्की लगायतका पदाधिकारीसँग हिजो मन्त्रालयमा छलफल गरेका थिए, तर कुनै निर्णय भएको थिएन। प्रतिष्ठानका चिकित्सक तथा कर्मचारी वृत्ति विकासको मागसहित आन्दोलनमा उत्रिएपछि 5 दिनदेखि बहिरङ्ग सेवा ठप्प छ। बिरामीले सास्ती खेप्दै आएका छन्। सबै मानिस पुरुष र महिला मात्र भएर जन्मन्छन् भन्ने हुँदैन। कतिपयलाई थाहा नभएको कुरा के छ भने महिला र पुरुषभन्दा भिन्न लैङ्गिक पहिचान तथा फरक यौनिक भूमिकामा मानिस पनि समाजमा हुन्छन्। जन्मदा छोराछोरी छुट्याउन नसकिने यौनिक समुदायलाई अन्तर्लिङ्गी भनिएको छ। यसै समुदायमा पर्ने व्यक्तिले भोगेका समस्याबारे बारा सहकर्मी रमेश ठाकुरले तयार पारेको यो रिपोर्ट।
बारा जितपुर सिमरा उपमहानगरपालिका 20 इनरवा सिराका 18 वर्षीय मनोज पासवान अन्तर्लिङ्गी हुन्। यही कारणले उनलाई निकै समस्या भोग्नु परेको छ। 24 घण्टा पिसाब चुहिने उनको समस्या जन्मेदेखि नै छ। अन्तर्लिङ्गी बच्चाहरूको शल्यक्रिया गरेर लिङ्ग परिवर्तन गर्न सकिने भए पनि आर्थिक अवस्था कमजोर रहेका पासवानको शल्यक्रिया हुन सकेको छैन।
अभी त बहुत दर्द करेला, सारा शरीर दुखात रहेला। उहे पाजर उजर फूल जाला आ बहुत दुखाला।
आ ओकरा भर दिन में 4 गो 5 गो पैंट एंगे माने खोलत रही, भिजत रही। बिछौना सुती तो बिछौना भीज जाला, साफ सदर बदर हो जाला। एक बेर ले गए रहनी सब हॉस्पिटल में देखैनी सन वीर में, त कहलक जे हो जाई हो जाई। आ ऊपर से लेनी से घरे पैसा ना पुगल त फेन ना लेके गइनी सन।
जुन बच्चालाई हामी त्यसको बाहिरी जुन पार्ट हेरेर लिङ्ग हामी यकिन गर्न सक्दैनौँ कि केटा हो कि केटी हो, अर्थात् मेल हो कि फिमेल हो भनेर हामीले यकिन त्यसलाई पहिचान गर्न सक्दैनौँ। अन्तर्लिङ्गीको रेसियोको कुरा गर्ने हो भने 1500 देखि लिएर 2000को बिचमा अहिलेसम्म एउटा बच्चा फेला परेको अवस्था देखिन्छ।
त्यस्तै कलैया उपमहानगरपालिका 13 का 15 वर्षीय मन्दीप पटेल अन्तर्लिङ्गी भएकै कारण सानैदेखि सामाजिक विभेदमा परेका छन्। पटेललाई विद्यालयमा समेत समान व्यवहार हुँदैन। अहिले कक्षा 9 मा अध्ययन गरिरहेका मन्दीपको परिवारलाई छोराको उच्च शिक्षाको समस्याले सताएको छ। छोराको पाठेघर निकाल्न शल्यक्रिया गर्नुपर्ने भए पनि आर्थिक अवस्था कमजोर भएकोले शल्यक्रिया गर्न नसकेको उनको परिवारको दुखेसो छ।
अपरेसन नहोस्, तर मेरो बाबु त दुवै लिङ्गी इन्टरसेक्स बच्चा भयो। अहिले 9 क्लासमा पढिरहेछ, नेपाल सरकारले हाम्रो पढाइरहेछ। तर मेरो बाबुको अब 10 निस्केपछि कसले पढाइदिन्छ?
अहिले बारामा लाञ्छना र भेदभावमा परेका 9 जना अन्तर्लिङ्गीहरू सम्पर्कमा रहेको यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकारका लागि आवाज उठाउँदै आएको नीलहिरा समाज बाराले जनाएको छ। तर समस्यामा रहेका यस्ता व्यक्तिहरूलाई स्थानीय निकायहरूले पनि वास्ता नगरेको अधिकारकर्मीहरूको गुनासो छ।
स्थानीय सरकारहरूलाई र राज्यलाई मैले के भन्न चाहन्छु भने चाहिँ एउटा नर्मल बालक र बालिकालाई मात्र होइन, इन्टरसेक्स बच्चा पनि हाम्रो यस नेपालको एउटा नागरिक हुनुहुन्छ होइन, उहाँहरूको लागि पनि केही गर्न पर्यो।
जिल्लामा एकदम न्यून संख्यामा रहेको अन्तर्लिङ्गीहरूको समस्या समाधानका लागि स्थानीय निकायले विशेष पहल कदमी लिन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
टेरामक्स र एमडीएमएस प्रकरणमा संसदीय समितिले दिएको निर्देशन सम्बन्धी सामग्री हामीसँग बाँकी नै छ।
अर्थ र विकास।
प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले mobile device management system MDMS र टेरामक्स खरिद सम्बन्धी सम्पूर्ण कागजात बुझाउन सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई MDMS र टेरामक्स सम्बन्धी सम्पूर्ण कागजात बुझाउन निर्देशन दिएको हो। सबै कागजातको अध्ययन र अदालतबाट भएका फैसला झिकाएर विज्ञको परामर्शका आधारमा यसबारे थप निर्णय लिने समितिले जनाएको छ।
त्यो सुरुदेखि नीतिगत मन्त्रालयले अथवा प्राधिकरणले गरेका सबै नीतिगत निर्णयहरू नम्बर 1 मा, त्यसपछि गएर त्यो निर्णय गरिसकेपछि ठेक्का प्रक्रियामा भएका सबै डकुमेन्टहरू, माइनटहरू जे जे हुन्छन् आवश्यक कुराहरू र त्यसपछि गएर अहिले मन्त्रालयले छानबिन गरेको अध्ययन प्रतिवेदनहरू।
सरकारले 2072 सालमा दूरसञ्चार सेवा प्रदायक कम्पनीमा telecommunication traffic monitoring and front control system टेरामक्स जडान गर्ने निर्णय गरेको थियो, तर खरिद गरेर ल्याइए पनि अहिलेसम्म त्यो सिस्टम जडान भएको छैन। त्यस्तै 2076 सालदेखि mobile device management system MDMS लागू गर्ने भनिएको थियो, त्यो पनि लागू भएको छैन। दुवै प्रविधिको उपकरण खरिदमा करोडौं खर्च भएको छ। सांसदहरूले दुवै उपकरण खरिद गर्दा भ्रष्टाचार भएको भन्दै छानबिनको दायरामा ल्याउनु पर्ने माग गरेका छन्।
टेरामक्स र एमडिएमएसमा चाहिँ नि एक्चुअल कन्ट्र्याक्ट अमाउन्ट के हो र अहिलेसम्म कति डिस्पर्स भएको छ र त्यसलाई त्यो अब के गर्ने, यदि औचित्य छैन भने के गर्ने। यो एमडिएमएसमा पनि को को सहभागी थिए, कसको निर्देशनमा टिप्पणी उठाइयो।
एनटिए खास गरी नीतिगत हिसाबले काम गर्ने ठाउँ हो। त्यसले तिनवटा कुरालाई प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ मलाई, पोलिसी, प्लान र प्रोग्राम। तर ध्यान चाहिँ हाम्रो कहाँ गइरहेछ भन्दा उपकरण खरिद बिक्रीमा गइरहेछ। यो नै के हो भन्दा सबैभन्दा पहिलो नीतिगत समस्या हो। अनि यो कुरा चाहिँ मन्त्रालयले के भन्दैछ भन्दा सबै कुरा एनटिएले गर्छ भनिरहेछ र आफू पन्छिन खोजिरहेछ।
कानुन नबन्दै चाहिँ तपाईँ खरिद प्रक्रियालाई अगाडि बढाउने र खरिद प्रक्रिया पनि यति अस्वाभाविक हिसाबले अनियमितता भएको छ भन्ने कुरा यो हामीले भनिराख्नु पर्दैन। के भन्छ, लेखा समितिले नै यहाँ चाहिँ भ्रष्टाचार भयो, अनियमितता भयो भनेर चाहिँ त्यो ठहर गरिसकेको अवस्था छ। त्यसकारण म यहाँहरूलाई सोध्न खोजेको कुरा के भने यहाँहरूलाई जहिले पनि यो खरिदको मामिलामा यो खरिद गर्न हतारो किन हुन्छ?
सरकारले 70,66,800 डलरमा टेरामक्स प्रविधि जडानको तयारी गरेको थियो। 17,47,165 डलर निकास भइसकेको छ। समयमै यो प्रविधि जडान गर्दा यसको औचित्य नै समाप्त हुन लागेको सञ्चार मन्त्रालयले जनाएको छ।
अहिले भिओआइपीबाट हुने लस खासै छैन, एकदम न्यून मात्रामा छ। सबै चाहिँ ओटिटी एप्सहरूबाट हामी त्यो चाहिँ भोइस चाहिँ अब ट्रेडिसनल भोइसको रेभिन्यू चाहिँ डाटातिर सिफ्ट भइसकेको छ हजुर। त्यसकारण अब यो भिओआइपीबाट त खासै लस पनि छैन। अब यसमा गरेको लगानी चाहिँ कसरी जस्टिफाई गर्ने भन्ने पनि प्रश्न उठेको थियो।
समितिले एमडीएमएस र टेरामक्स खरिदका विषयमा जानकारी लिन सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा, मन्त्रालयका सचिव रामकृष्ण सुवेदी लगायतका अधिकारीलाई बोलाएको थियो। बैठकमा मन्त्री शर्माले ती प्रणालीका बारेमा विगतमा सरकारले गरेका नीतिगत निर्णय र कार्यान्वयनकर्ता निकायबाट भएका कामबारे अध्ययन गरिरहेको जानकारी दिए। एमडीएमएस र टेरामक्स खरिदमा भ्रष्टाचार भएको भन्दै संसदमै कुरा उठेपछि समितिले यसबारे छानबिन गरिरहेको छ। यो प्रकरणमा मुख्य सचिवदेखि पूर्व मन्त्री र दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष समेत मुछिएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। सिंगापुरका यातायात मन्त्री सुब्रमण्यम ईश्वरन विरुद्ध भ्रष्टाचारको अभियोगमा मुद्दा दायर भएको छ। स्वच्छ सरकार र सुशासनका लागि आफूमाथि गर्व गर्दै आएको एउटा देश यस्तो दुर्लभ घटनाबाट स्तब्ध भएको बीबीसीले टिप्पणी गरेको छ। यस्तै सीएनएनले फौजदारी अभियोगमा मुद्दा चलाइने सुब्रमण्यम देशकै पहिलो बहालवाला मन्त्री भएको उल्लेख गरेको छ।
सुब्रमण्यममाथि सरकारी सेवक भएर लाभ लिएको लगायतका 27वटा अभियोग लगाइएको छ। उनलाई गत वर्षको जुलाईमा अर्बपति घरजग्गा कारोबारी ओङ वेङ सेङसँगै गिरफ्तार गरिएकोमा लामो अनुसन्धानपछि आज मात्रै मुद्दा दर्ता गरिएको हो। सन् 2008मा सिंगापुरमा फर्मुला 1 रेस ल्याउनुमा ओङकै योगदान रहेको थियो। सुब्रमण्यममाथि लगाइएका सबै आरोपमा घुसदाताका रूपमा ओङकै नाम छ। आफू विरुद्धको आरोप तय गरिएसँगै सुब्रमण्यमले मन्त्री, सांसद र आफ्नो दल पिपल्स एक्सन पार्टी सबैबाट राजीनामा दिएका छन्। प्रधानमन्त्री ली सेन लोङलाई लेखिएको पत्रमा उनले आफू विरुद्ध लगाइएका आरोप अस्वीकार गरेका छन्। सुब्रमण्यम विरुद्ध अर्बपति घरजग्गा कारोबारी ओङको व्यावसायिक हित प्रवर्धन गरे बापत 1,19,000 अमेरिकी डलरभन्दा बढीको विमान टिकट, होटलको बसाई र ग्रान्ड प्रिक्सको टिकट लिएको लगायतका आरोप लगाइएको छ। गत वर्षको जुलाईमा गिरफ्तारीमा परेसँगै सुब्रमण्यमलाई बिदामा राखिएको थियो। तैपनि उनले मासिक 8,500 सिंगापुर डलर अर्थात् नेपाली 8,40,000 भन्दा बढी रकम बुझिराखेका थिए। यसका अतिरिक्त एउटा सांसदका रूपमा उनले मासिक 15,000 सिंगापुर डलर अर्थात् नेपाली 14,85,000 भन्दा बढी भत्ता पनि बुझ्दै आएका थिए। सिंगापुरका सांसदहरू विश्वकै सबैभन्दा बढी तलब खाने सांसदमा पर्दछन्। सिंगापुरका मन्त्रीहरूको प्रारम्भिक मासिक तलब 45,000 सिंगापुर डलर अर्थात् 44,55,000 रुपियाँ भन्दा बढी छ। उच्च तलबले भ्रष्टाचार रोक्नमा मद्दत पुग्ने भन्दै नेताहरूले यसको बचाउ गर्दै आएका छन्। टाइगर कपमा जित हात पारे पनि त्रिभुवन आर्मी क्लब समूह चरणबाट बाहिरियो र अस्ट्रेलिया एसिया कपको अन्तिम सोह्रमा प्रवेश लगायतका सामग्री बाँकी नै छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सुदूरपश्चिम प्रदेश लगातार तेस्रो जित हात पार्दै प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको शीर्ष स्थानमा उक्लिएको छ। आज भएको खेलमा सुदूरपश्चिमले गण्डकी प्रदेशलाई 108 रनको फराकिलो अन्तरले पराजित गर्दा शेर मल्लले 5 विकेट लिए। भैरहवाको सिद्धार्थ क्रिकेट मैदानमा गण्डकीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 50 ओभरमा सबै विकेट गुमाएर 201 रन बनायो। सुदूरको इनिङ्सलाई तल्लो क्रमका ब्याटरले उकासेका हुन्। खडक बोहरा 7, गजेन्द्र बोहरा 1, टेक रावत 15, कप्तान राजु रिजाल 16, मिलन बोहरा 9 र शेर मल्ल 19 रनमा मैदान बाहिरिएपछि सुदूरपश्चिम नाजुक स्थितिमा पुगेको थियो। 72 रन 6 विकेटको अवस्थाबाट किरण ठगुन्ना र नारायण जोशीले जिम्मेवारीपूर्ण ब्याटिङ प्रदर्शन गरे। नारायणले 46 र किरणले 60 रनको योगदान गरे। विपिन खत्री र अंकित नेउपानेले 3-3 तथा कमल परियार र अमृत गुरुङले 2-2 विकेट लिए। 202 रनको लक्ष्य पछ्याएको गण्डकी 30.2 ओभरमा 93 रनमा अल आउट भयो। शेर मल्लले उत्कृष्ट बलिङ गर्दा गण्डकीका दुई खेलाडीले मात्र दोहोरो अङ्कमा रन बनाए। उसका लागि अश्विनी राणाले 25 र कमलले 22 रन जोडेका हुन्। 4 ब्याटर शून्यमा पवेलियन फर्किए। शेरले 8.2 ओभर बल फाल्दै 1 मेडन सहित मात्र 23 रन खर्चिएर 5 विकेट लिएका हुन्। 3 खेलमा 100% नतिजा निकालेको सुदूरपश्चिमको 6 अङ्क छ। प्रधानमन्त्री कपमा आजै भएको खेलमा मधेस प्रदेशले साबिक विजेता एपीएफ क्लबमाथि 5 विकेटको शानदार जित हात पारेको छ। एपीएफ विरुद्ध मधेसलाई पहिलो जित दिलाउन रूपेश सिंहले अलराउन्ड प्रदर्शन गरे। पवन सराफ र निरज यादवले पनि अर्धशतकीय इनिङ्स खेले। टियु क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको एपीएफले 50 ओभरमा 9 विकेट गुमाएर 246 रनको योगफल बनायो। ओपनर प्रज्वल शाही खाता नखोल्दै रूपेशको बलमा क्याच आउट भए। दोस्रो विकेटका लागि आसिफ शेख र रोहित पौडेलले 131 रनको साझेदारी गरेपछि एपीएफ प्रतिस्पर्धात्मक योगफल बनाउन सफल भएको थियो। कप्तान रोहितले 58 र आसिफले 59 रन बनाए। सन्दीप जोराले 20 रन जोडे। सुमित महर्जन, लोकेश बम र भुवन कार्कीले भने दोहोरो अङ्कको रन बनाउन सकेनन्। अमर रौटेला 49 रनमा अभिजित रहे। रूपेश र प्रदीप पासवानले 3-3 विकेट लिए। रञ्जित कुमारले 2 र अरनीको यादवको नाममा 1 विकेट रह्यो। जवाफमा मधेसले 12 बल बाँकी हुँदा 5 विकेटको नोक्सानीमा लक्ष्य पूरा गरेको हो। मयन यादव 2 र कप्तान हरिशंकर शाह 8 रनमा मैदान बाहिरे। अनिल शाहलाई रोहितले 29 रनमा आउट गरे। पवनले 66 बलमा 64 रनको महत्वपूर्ण इनिङ्स खेले। पाँचौं विकेटका लागि निरज र रूपेशले 87 रनको साझेदारी गरेपछि मधेस खेलमा फर्किएको थियो। 52 रन बनाएका निरजलाई बोल्ड गर्दै साझेदारी तोडेपछि खेल रोमाञ्चक बन्यो, तर रुपेशको विकेट लिन नसक्नु एपीएफका लागि महँगो साबित भयो। रुपेश 77 बलमा 72 रन जोड्दै अभिजित रहेपछि मधेस उपाधि दावेदार एपीएफ माथि जित हात पार्न सफल भयो। रुपेशले 4 चौका र 3 छक्का प्रहार गरेका थिए। जारी प्रतियोगितामा एपीएफको यो पहिलो हार हो। 3 खेलबाट 4 अङ्क जोडेको एपीएफ तालिकाको चौथो स्थानमा छ। सातौं स्थानको मधेसको 4 खेलबाट 4 अङ्क छ। यसैबीच एपीएफका तीव्र गतिका बलर अविनाश बोहराले प्रधानमन्त्री कप गुमाउने भएका छन्। आज मधेस विरुद्धको खेलमा ब्याटिङ गर्ने क्रममा अविनाशको बायाँ हातको हत्केलामा चोट लागेको थियो। उनको आजै शल्यक्रिया गरिएको छ। विभागीय टोली त्रिभुवन आर्मी क्लबले भने प्रधानमन्त्री कपमा दोस्रो जित दर्ता गरेको छ। आर्मीले कोशी प्रदेशलाई 9 विकेटले पराजित गरेको हो। कोशीले भने प्रतियोगितामा लगातार चौथो हार बेहोर्यो। आर्मीको जितमा साहाब आलमले 6 विकेट लिए। मुलपानी क्रिकेट मैदानमा लगातार दोस्रो दिन पहिलो इनिङ्सको स्कोर 100 रनभन्दा कम रह्यो। आर्मीले टस जितेर फिल्डिङ रोजेपछि सुरुवाती ब्याटिङ गरेको कोशी 24 ओभर 4 बलमा 88 रनमा अल आउट भएको थियो। ओपनर फिरदोस अन्सारी पहिलो ओभरमै 4 रनमा आउट भए। समीर कार्कीले 6 रन मात्र बनाउन सके। कप्तान अङ्कित सुवेदीले सर्वाधिक 41 रन बनाए। उसका 10 खेलाडीले दोहोरो अङ्कमा रन बनाउन नसक्दा 5 खेलाडीले खाता समेत खोल्न सकेनन्। कोशीलाई रोक्न आर्मीका साहाबले 6 ओभर 4 बलमा 14 रन खर्चेर 6 विकेट लिए। कुशल मल्लको नाममा 2 विकेट रह्यो। जवाफमा झिनो लक्ष्य आर्मीले पावर प्ले सकिन एक बल अघि नै 1 विकेट गुमाएर पूरा गर्यो। आक्रामक सुरुवात गरेको आर्मीका इमरान शेख व्यक्तिगत 32 रनमा सुजन थपलियालाई विकेट दिँदा आर्मीलाई जितका लागि केवल 20 रन आवश्यक थियो। सन्तोष कार्की 32 रनमा अभिजित रहे। कुशल मल्लले 7 बलमा 22 रन प्रहार गर्दै म्याच फिनिस गरे। आर्मीले 3 खेलबाट 2 जित र 1 हार सहित 4 अङ्क जोडेको छ। ऊ तालिकाको तेस्रो स्थानमा छ। 4 खेलमा अङ्कविहीन कोशी पुछारमा छ। टाइगर कप भलिबल अन्तर्गत पुरुषतर्फको खेलमा गण्डकी प्रदेशमाथि 5 सेटको जित हात पारे पनि त्रिभुवन आर्मी क्लब समूह चरणबाटै बाहिरिएको छ। घरेलु टोलीले भने सेमिफाइनलमा स्थान सुरक्षित गर्यो। समूह 1 को अन्तिम खेलमा आर्मीलाई सेमिफाइनल पुग्न सोझो अथवा 4 सेटको जित आवश्यक थियो। सोही अनुसार सुरुवात गरेको आर्मीले पहिलो सेट 25-20 ले जित्यो, तर दोस्रो सेट 25-20 ले जित्दै गण्डकी खेलमा फर्कियो। तेस्रो सेट 25-17 ले गण्डकीले जितेपछि आर्मीको यात्रा समूह चरणमा नै समाप्त भएको हो। बाँकी दुई सेट आर्मीले 25-21 र 15-6 ले जिते पनि त्यसको कुनै अर्थ रहेन। यो समूहबाट हेल्प नेपाल समूह विजेता र गण्डकी उपविजेता बन्दै अन्तिम चारमा पुगे। यो सँगै सेमिफाइनल समीकरण पूरा भएको छ। समूह बीबाट एपीएफ र श्रीलङ्का आर्मी अन्तिम चारमा प्रवेश गरे। अब फाइनल प्रवेशका लागि हेल्प नेपाल र श्रीलङ्का आर्मी तथा गण्डकी र एपीएफ आम्ने सामने हुनेछन्। टाइगर कप भलिबलमा महिलातर्फको उपाधिका लागि भने एपीएफ र न्यू डायमन्ड क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। त्रिभुवन आर्मी विरुद्ध उत्कृष्ट पुनरागमन गर्दै एपीएफ टाइगर कपको फाइनल प्रवेश गरेको हो। साबिक विजेता एपीएफले आर्मीको सुरुवाती दुई सेटको अग्रता उल्ट्याएको थियो। पोखरा रङ्गशालाको कोर्टमा आज भएको पहिलो सेमी फाइनलमा आर्मीले सुरुवाती दुई सेटको अग्रता जोगाउन सकेन। पहिलो सेट 25-19 ले जितेको आर्मी दोस्रो सेट पनि 25-20 ले आफ्नो पक्षमा पार्दै सोझो सेटको जिततर्फ उन्मुख भएको थियो। तर सरस्वती चौधरी सम्मिलित एपीएफले बाँकी तीन सेटमा शानदार प्रदर्शन गर्यो। तेस्रो सेट 25-12 ले सहजै जित्दै एपीएफले आर्मीलाई जित हात पार्नबाट रोक्यो। चौथो सेट पनि एकपक्षीय नै बन्यो। एपीएफले 25-16 ले जितेपछि खेल 2-2 को रोमाञ्चक बराबरीमा पुगेको थियो। पाँचौं तथा निर्णायक सेटमा आर्मी एक समय 7-2 अङ्कको अग्रतामा थियो। त्यसमा पनि एपीएफले शानदार पुनरागमन गर्यो। लगातार 4 अङ्क जोड्दै एपीएफसँगको दूरी 6-8मा पुर्यायो। प्रतिस्पर्धात्मक सेटमा फेरि एपीएफले अग्रता बनायो। 11-11 अङ्कको बराबरीबाट अघि बढेको सेटमा एपीएफ 15-13 को जितका साथ फाइनल प्रवेश गर्दा आर्मी सेमिफाइनलबाटै बाहिरियो। दोस्रो सेमिफाइनलमा न्यू डायमन्डले विभागीय टोली नेपाल पुलिस क्लबलाई सोझो सेटमा पराजित गर्यो। प्रतिभा मालीको टिम न्यू डायमन्डले पहिलो सेट 25-19 ले आफ्नो पक्षमा पार्यो। दोस्रो सेटमा पनि पुलिसले लय समात्न सकेन र न्यू डायमन्ड 25-18 ले विजयी भयो। तेस्रो सेट 25-18 ले जित्दै न्यू डायमन्डले फाइनलमा एपीएफसँगको भेट पक्का गरेको हो। फाइनल खेल शनिबार हुनेछ। अस्ट्रेलिया लगातार दोस्रो जितका साथ एएफसी एसियन कपको अन्तिम 16मा प्रवेश गरेको छ। अस्ट्रेलियाले सिरियामाथि 1-0 गोलको जित हात पारेको हो।
समूह एमा रहेको अस्ट्रेलिया 2 खेलबाट 6 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा छ। कतार स्थित ज्यास्मिन बिन हमाद स्टेडियममा आज साँझ सम्पन्न खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। 59औं मिनेटमा अस्ट्रेलियाले डेडलक तोड्यो। उसका लागि ज्याक्सन अर्भाइनले गोल गरेका हुन्। जारी प्रतियोगितामा अर्भाइनको यो दोस्रो गोल हो। बाँकी समयमा सिरिया खेलमा फर्कन नसक्दा अर्भाइनको गोल नै अस्ट्रेलियालाई एक खेल अगावै राउन्ड अफ 16मा पुग्न निर्णायक बन्यो। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।